तर बिचरा त्यो पानी जहाजमा भएको बुढाबुढी त 8 घन्टा रोकिनु पऱ्यो, घर आइपुग्न आँटेर पनि रोकियो अरे क्या। अनि बुढाले भन्यो अरे, बुढीलाई फर्केर भन्यो अरे, के गर्नु, यत्रो परमेश्वरको काम गरेर आइयो, घर पुग्ने बेलामा हामीलाई जाम भयो, हेर त तिमीलाई र मलाई त लिन पनि कोही आएन, तर यो संसारको राजा रानीलाई यत्रोजना मान्छेले स्वागत गर्दैछन् हो, उनीहरूले परमेश्वरको काम गरेर आएको पनि छैनन्, उनीहरू यतापट्टिबाट पारीबाट वारी जाँदैछन्, यत्रो स्वागत भन्दाखेरि बुढीको अनुहारमा तुरुक्क आँसु आएर क्या। अनि त्यति बेला दुईजनाले घुँडा टेकेर प्रार्थना गरे अरे। अनि प्रार्थना गर्दा परमेश्वरले बुढालाई यसो भन्नु अरे, हेर अहिले त मेरो देशमा आइपुगेको छैनस्, तँलाई यो संसारमा घर आइपुगे जस्तो लाग्दो होला, यो चाहिँ तेरो घर होइन। जब तँलाई स्वागत गर्ने दिन आउँछ, यो राजालाई भेला गरेर भेला भएर स्वागत गर्ने त के अनगन्ती अनगन्ती स्वर्गदूतहरू हुन्छन्, म पनि हुन्छु त्यहाँ। त त्यो दिन त्यसरी जाम हुँदैन, त्यो दिन तँलाई म एकदम भव्य प्रकारले स्वागत गर्छु, तर तँलाई लाग्दो होला घर आएँ जस्तो लागेर तेरो घर आउने बेला भएको छैन भन्दा, हो हो हामी परदेशमा रहेछौँ, हामी भनेको टाइममा पुग्दैन रहेछौँ, अरूलाई यो संसारमा स्वागत हुँदो रहेछ, हामीलाई हुँदैन रहेछ भनेर चित्त बुझाएर क्या त्यसरी बुझाउँ। त्यसले गर्दा हेर्नुहोस् न, म भन्दैछु त तपाईँलाई यहाँ जति पैसा कमाउनुहोस्, भित्र हृदयमा चाहिँ घरै जाउँ घरै जाउँ जस्तो लाग्छ। सबै कुराहरू मिलाएर राम्रै हो। त्यो त अस्ति पनि मैले बताउँदै थिएँ, पृथ्वी तलमा सबैभन्दा नराम्रो घटना के हो भन्दा मैले बताएँ, प्रभु यीशु मसीहलाई मान्छे जातिले क्रुसमा मारेको, त्यहाँभन्दा नराम्रो घटना अर्को केही पनि छैन। अब फेरि सबैभन्दा संसारको राम्रो घटना के घट्यो भन्दा प्रभु यीशु मसीह क्रुसमा मरेको राम्रो घटना घट्यो। त्यही घटना नघटेको भए हामीले कसैले मुक्ति पाउँथेन। त परमेश्वरले सबैभन्दा नराम्रो घटनालाई यति आशिषमय बनाइदिन सक्नुहुन्छ भने तपाईँ र मैले पनि विश्वास गऱ्यौँ, प्रभु आजदेखि म एउटा क्रिस्चियन भएको नाताले कुनै कुरामा पनि गनगन गर्नु छैन। त परदेशमा आएर उद्धार मुक्ति पाएँ, सबै कुरा मिलाएर भलाइ उत्पन्न गर्न चाहेको रहेछ, अपोलोस जस्तो पानी हाल्ने बनाउन चाहेको रहेछ, आज अक्विला र प्रिस्किला जस्तो घरमा मण्डली भएको गर्दनै दिने पनि बनाउन चाहेको छ। प्रेमले गर्दा प्रभु धन्यवाद चढाउँछु। कोब्रा मात्रै हेऱ्यो भने मन दुखाउने कुरा रहेछ, तर कोब्राले ठोगेर फेरि वापस चर्चमा आएको भने त राम्रै हुँदो रहेछ। घोडाले खुट्टा लात्ताले भाँचेको मात्रै हेऱ्यो भने नराम्रो, तर फेरि लडाइँ हुँदाखेरि छोरो बाँचेको भने राम्रै हुँदो रहेछ। प्रभु क्रुसमा प्रभुलाई मारेको कुरा सबैभन्दा नराम्रो, त यसैलाई राम्रो बनाउँछ, मेरो जीवन तपाईँको हातमा हाल्दैछु भने सबै कुरो राम्रै राम्रो हुन्छ। त कसरी चाहिँ भलाइ उत्पन्न हुँदो रहेछ? प्रेरितको किताब 18 अध्यायमा आउनुहोस्, मसँग प्रेरितको किताब 18 अध्यायमा 18 अध्यायको 1 पद पढ्नुहोस् अरे त्यहाँ।
यी कुराहरूपछि पावल एथेन्सबाट निस्केर कोरिन्थमा आए
अनि पढ्नुहोस्।
अनि पोन्टसमा जन्मेका अक्विला नामका एकजना यहुदीलाई भेटाए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खरै इटलीबाट आएका थिए, किनभने क्लाउडियसले भने सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनी हुकुम गरेका थिए।
सबजना त हेर्नुहोस् ल, घर आँगन भनेको सबैलाई माया लाग्छ नि। नेपाली दाजुभाइ दिदीबहिनी देख्दा मलाई कस्तो लाग्दो रहेछ नि त। अब यहाँ आउँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीसँग सङ्गति गर्नु पाउँदा मात्रै एउटा मन अडिएको, नभए कहाँ बस्छ यो मकाउमा, किन घुमिबस्नु यहाँनिर, कोही छैन, कसैको भाषा केही बुझिँदैन। त्यसले गर्दा घर आँगन भनेको सबैलाई प्यारो लाग्छ। अक्विला र प्रिस्किला भन्ने बुढाबुढी थिए, आज रोम देशमा बस्थे, तर उनीहरू दुःखको कुरा यहुदी थिए। यहुदी भएको कारणले गर्दा एक दिन रोमको सिजर सम्राटले हुकुम निकाल्यो, यहुदी जति यो देशमा बस्ने यहुदी जति भरे भोलि नै झट्टै देशबाट निस्केर जानु भन्यो। हेर्नुहोस् है, अब भलाइ उत्पन्न हुन्छ भन्ने कुरा म बताउँदैछु हो। अब हामी यसरी छरपष्ट भएर बसेका छौँ हो। त अब यहाँनिर भलाइ कसरी उत्पन्न हुन्छ भन्दा त्यो सिजरले अचानक हुकुम निकाल्दाखेरि कमसेकम अक्विला र प्रिस्किला बुढाबुढीले एउटा सानो घर त बनाएका थिए होला। घर बनाएनन् भने पनि किरायको घर त थियो होला।
किरायको घरमा यस्तै फ्रिज अथवा पलङ अथवा केही सामान त जम्मा गरेको थियो होला। अनि अक्विला र प्रिस्किलाको नानी थियो भने स्कुल पनि जाँदै थियो होला। अक्विला र प्रिस्किलालाई त्यो जग्गामा ग्यास थाप्न ग्यास थियो भने अथवा पानी ल्याउन सजिलो पर्थ्यो होला। गौडा बाटा सबै चिनेको थियो। तर अचानक देशमा उर्दी निस्क्यो, देश निस्केर जाऊ सजिलो भयो भन्न सक्छ नि। झट्टै निस्केर भोलि जानु पर्यो भनेदेखि भनेको जस्तो घर छ र बेच्नु पर्यो भने दाम पाइन्छ, फाइदा उठाउने कति हुन्छन्। नानीको स्कुलले मात्रै पनि कत्रो ठुलो तकलिफ हुन्छ। अनि झट्टै बिक्री गरेर जानु पर्यो भने भने जस्तो दाम कसरी दिँदैन, लुट्ने ज्यादा हुन्छन्। हेर्नुहोस्, यसो हेर्दा कुम्लो कुटो बोकेर त्यति बेलाको दामी दामी ब्रिफकेस पनि थिएन होला, यस्तो ट्रली पनि थिएन होला। आजभन्दा 3000 कमसेकम वर्ष अगाडिको कुरा हो। त्यति बेला पोका पोका बनाएर बुढाबुढीले के सम्झ्यो होला, कता जाउँ, के यस्तो आइलाग्यो हामीलाई भनेर कति निराश भयो होला। त्यो बाइबलमा किन लेखियो त यो भन्दाखेरि अब उनीहरू पोका बोकेर हिँड्दै गर्दा छेउछाउकाले के भनेर कठैभरि के भयो नि यिनीहरूलाई, बिचरा यहुदी भएको खाने त कता जालन्, के खालन्, हेर यिनीहरूका बाख्रा पाठालाई पनि राम्रो दाम दिएनन्, यिनीहरूको बेच्नु पर्दा 50,000को चिजलाई हेर 5,000मै लुटे, आज लुट्छ पनि मान्छेले, अनि सट्टै निस्केर जानु पर्यो। अब त्यो दृश्यलाई मात्रै हेऱ्यो भनेदेखि के छ, त्यहाँ केही पनि राम्रो कुरो छैन। निराश भएर उनीहरू एउटा देशबाट निस्केर जानु, पानी जहाजको यात्रा गरेर आउँदा बाटोमा के खायो होला, कस्तो दुःखले आज उनीहरू आइपुगे। आउँदाखेरि उनीहरू ठक्कै कहाँ आइपुगे भन्दा चाहिँ यहाँनिर कोरन्थीमा आइपुगे। किनभने कोरन्थीमा पनि पावल पनि टुप्लुक्कै आइपुगेको थियो त्यो जग्गामा। त्यो पावलसँग तिनीहरूको जिन्दगीमा कहिले भेटघाट भएको थिएन। अच्छा, अब 3 पद सबजना मिलेर पढौँ ल।
अनि त्यही पेसा भएकोले तिनीहरूसँग बसेर काम गरे, पेसा अनुसार तम्बु बनाउनेहरू थिए।
अनि उनको पनि त्यही पेसा भएका हुनाले तिनीहरूसँग बसे र काम गरे र पेसा अनुसार तम्बु बनाउनेहरू थिए। अब सुन्नुहोस् है, अब पावलसँग भेट भयो, एउटा ज्वलन्त सेवक हो। आज कहाँ जन्मेको हो पनि आज उसलाई त्यहाँनिर अक्विला र प्रिस्किलासँग भेट भयो। भेट भएपछि अब पावलसँग पोलिटिक्सको गफ हुँदैन। सुन्नुहोस् है, पावलसँग धेरै पैसा कमाउने गफ पनि हुँदैन। तम्बु बनाउँथे यसो पेसाले एउटै हो। यहाँ हेर्नुहोस् त, तपाईँहरूको प्राय प्राय पेसा एउटै छ हो। यसरी भेट भयो परदेशमा। अब भेट हुँदा के भयो, पावलले वचन सुनाए। अब वचन सुनाउँदै जाँदा अक्विला र प्रिस्किला राम्रो प्रकारले पावलसँग युनिटी भए। युनिटी भएपछि उनीहरूले पनि प्रभुलाई चिने। अब प्रभुलाई चिनिसकेपछि एक दिन के भयो भन्दाखेरि चाहिँ 18 अध्यायको हामी पाउँछौँ यहाँनिर 24 पदमा एउटा मान्छे थियो। हेर्नुहोस् है, अब पढ्नुहोस् त्यो मान्छे कस्तो थियो।
अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोल्लोस नामका कुनै एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थ्य थिए, एफेससमा आए।
अनि बस त्यति मात्रै।
यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिला भएर तिनले प्रभुका विषयमा कुराहरू ठिकसँग बोल्थे र तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए।
अब सुन्नुहोस् है, यहाँनिर अघि दिनुहोस् एउटा बहिनी आउनुभएको थियो। कतिजना नयाँ बहिनीहरूलाई पनि कति दाजुहरूले नानी हो बहिनी हो परदेशमा जुट्न नछोड्नु, राम्रो जग्गामा आउनु, राम्रो शिक्षा पाउनु भनेर जेबी दाजुले पनि भन्नुहुँदो रहेछ। यहाँ हाम्रो ब्रदरहरूले पनि कतिजनालाई आओ आओ मण्डली यहाँ छ, राम्रो कुरा सिकिन्छ, सँगै पकाएर खाउँ, सबै एकतामा बस्नुपर्छ है भनेर आज भन्नु। तर त्यो जुन चाहिँ एपोलस भनेको थियो, बोल्न चाहिँ भयङ्कर जान्ने अरे, यति साह्रो इलोक्वेन्ट भन्छ, बोल्न जान्ने, अनि सामर्थ्य पनि थियो अरे, जोसिलो पनि थियो अरे। तर उसले चाहिँ जाने तापनि एउटा कुरा चाहिँ कम्ती जानेको रहेछ। के जानेको रहेछ? के जानेको रहेछ भन्दा चाहिँ बप्तिस्मा दिने यूहन्नासम्म मात्रै शिक्षा जानेको रहेछ। त्यस्तो हुन्छ। त्यसले गर्दा यो मण्डलीमा पनि दाजुहरूले आओ आओ यहाँ आओ, धेरै सङ्ख्या थुपारेर यहाँ परदेशमा धेरै भिड बनाएर यहाँ कसैले केही फाइदा उठाउनु छैन। त्यसले यहाँ चाहिँ यो मान्छेले यूहन्ना बप्तिस्मा दिने यूहन्नाको सम्म मात्रै शिक्षा जानेको छ। तर परमेश्वरको योजना हेर्नुहोस्, सबै कुरा मिलाएर म भलाइ उत्पन्न गर्छु। परदेशबाट कुम्रो कुटुरो बोकेर यता आउँदैछन्, पावल यताबाट जाँदैछ। हेर्दाखेरि आँसु भरे जिन्दगी, हेर्दाखेरि रोदनले भरेको जिन्दगी। ठ्याक्कै कोरन्थीमा भेट भए। कोरन्थीमा भेट हुँदाखेरि आज अक्विला र प्रिस्किलाले प्रभुसँग वचन सुन्दै जाँदा त ठिक ठिक प्रकारले प्रभुको वचन ठिक ठिक प्रकारले बुझे। आज अक्विला र प्रिस्किला पनि बप्तिस्मा दिने यूहन्नाको मात्रै शिक्षा जानेको थिए, उनीहरू यहुदीहरू थिए। अब ठ्याक्कै पावलसँग आएपछि त राम्रो प्रकारले वचन बुझेपछि त आज के भएछ, तिखर भएछ। सबजना भन्छ के भएछ अरे, ग्रहण गर्यो, मुक्ति पायो, अनि त्यहाँदेखि अब स्वर्ग जान्छु भनेर एउटा कुनामा रास लाग्यो।
तिखर भएछ।
राम्रोसँगले प्रभुको वचन गर्ने तिखर हुँदैन, भुत्ते हुन्छ। भुत्ते भएको परमेश्वरलाई इच्छा लाग्दैन। तिखर बनाउनलाई तपाईँ र मलाई पनि यहाँ भेला गरेको हुन्छ। अब सुन्नुहोस् है, अब तिखर भएछ, त्यहाँबाट के भएछ भन्दा त एक दिन त त्यो अपोलसले कडाकडी वचन दिँदै रहेछ। हेर्नुहोस् है, अब के राम्रो भएछ हेर्नुहोस् है। अब अघि परदेशबाट हिँड्दाखेरि त आँसु आउने खालको दृश्य थियो, तर अब सबैभन्दा राम्रो चाहिँ के भएछ भन्दा 18 अध्यायको 26 पद पढ्नुहोस्। अब
अनि तिनी साहससित सभाघरमा बोल्न थाले। अनि तिनका कुरा सुनेर अकिला र प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई बताइदिए।
ल हेर्नुहोस्, अब यता हेर्नुहोस् त, 2मा 2 जोड्दा 4 हुन्छ कि 3.97 हुन्छ? ल भन्नुहोस्, 4 हुन्छ। त्यो त मरेकाटै 3.97 हुँदैन हुँदैन। तर त्यो अपोलोसले चाहिँ कति जानेको रहेछ, बप्तिस्मा दिने यूहन्नाको मात्रै वचन जान्नु भनेको चाहिँ अधुरो। 3मा 3 जोड्दा 2मा 2 जोड्दा 3.97 भनेको झन्डै झन्डै छेउमा पुर्याएको पुर्याएन भन्नु सबजना पुर्याए। त्यस्तै प्रकारले धेरैजना क्रिस्चियन हुन्छन्, सबैले खास परमेश्वरको वचन बुझेको हुँदैन। तर त्यो अक्विला र प्रिस्किलाले आज पावलसँग भेट भएपछि यति साह्रो तिखर भएछन्। अपोलोस बोल्दै गरेको सुनेपछि अपोलोसले वचन बोल्दै थिए, तर अक्विला र प्रिस्किलाले लगेर चाहिँ आज त्यो अपोलोसलाई चाहिँ के भने, दाई तपाईँले चाहिँ 2मा 2 जोड्दा 3.97 भन्नुहुँदैछ, तर 2मा 2 जोड्दा चाहिँ साँच्चै 4 हुन्छ, हजुर 4 हुन्छ भनेर अझै ठिकसँग बताए। राम्रो भयो कि भएन भन्नुहोस्। अब यही राम्रो कुरा नहुँदाखेरि चाहिँ दोस्रो कोरिन्थी 2 अध्यायको 17 पद अनुसार वचन भाङ्गिन्छ, मण्डलीमा गडबड आउँछ, लडाइँ झगडा हुन्छ। एउटा पवित्र आत्माकै विषयमा पनि क्रिस्चियनले नबुझेको कारणले गर्दा हार हो हल्ला गरेर भुइँमा मान्छे छादिरहेका हुन्छन्, प्लास्टिकमा भमिट गर्दै यो पनि होली स्पिरिटबाट भन्दै गरेका हुन्छन्, भुइँमा लम्पसार भएर बाइबलमा लात्तले लागिरहेको हुन्छ, अगमबाणी भनेर कतिजनाले जोखाना हेरिरहेको, सबै झुटो कुराहरू सारा संसारमा आएको कारण ठिकसँग परमेश्वरको वचनलाई विभाजन नगरेर। त्यो दोस्रो कोरिन्थी 2 अध्यायको 17 पद पढ्नुहोस्।
किनकि हामी ती धेरै मानिसहरू जस्ता होइनौँ जसले परमेश्वरको वचन बिगार्छन्, तर चोखो मन भएकाहरूले झैँ, तर परमेश्वरबाट पाउनु भएकाहरूले झैँ हामी परमेश्वरको सामु ख्रीष्टमा बोल्दछौँ।
होइनौ बिगार्छन्। अब अलिकति कुरा बुझ्नु हुँदै होला, पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहुन्छ। त अक्विला र प्रिस्किलाले रोमबाट हिँड्दा बेडिङ बाँधेको चाहिँ यसो एउटै मात्रै दृश्य हेऱ्यो भने चाहिँ राम्रो थिएन, तर जब त्यो परमेश्वरको विचारलाई सबै जुटाएर ल्याउँदा चाहिँ भलाइ उत्पन्न भयो भन्छ। अब एउटा यहाँ चाइनामा उहिले घटेको घटना अरे, मैले स्टोरी सुनेको, चाइनामा एउटा घोडा पाल्ने मान्छे थियो अरे, एकदमै हर्स रेयरिङ भन्छ, दामी घोडा पाल्ने मान्छे। अनि आज सबै कुरा क्रिस्चियन भइसकेपछि सबै कुरा मिलाएर चाहिँ परमेश्वर धन्यवाद धन्यवाद, जे पनि मेरो जीवनमा आउँछ तपाईँ सबै कुरा मिलाएर राम्रै बनाउँछु भनेको छ भने चाहिँ साँच्चै राम्रो हुन्छ। तर एउटा मात्रै पार्ट्सलाई लिएर हेऱ्यो भने चाहिँ राम्रो हुँदैन, किनभने अघि त्यो बेडिङ मात्रै बोकेर रुँदै हिँडेको हेऱ्यो भने चाहिँ राम्रो हुँदैन हो। अब त्यो चाइनामा घोडा पाल्ने मान्छेले चाहिँ घोडा पाल्दै जाँदा दामी दामी त्यति बेलाको समयमा लाख लाखको घोडा भयो अरे। अनि एक दिन त त्यो घोडा पाल्ने मान्छेको एउटै छोरो थियो अरे, अनि त्यो घोडा पाल्ने मान्छे चाहिँ क्रिस्चियन भएछ अरे। अनि क्रिस्चियन भएकै दिन चाहिँ आज एउटा वचन वाहक आयो, अनि जसले वचन सुनाएको थियो त्यसले चाहिँ रोमीको किताब 8 अध्यायको 28 पद पढेर सुनायो अरे। त्यहाँ चाहिँ के लेखेको छ भने परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति चाहिँ सबै कुरा राम्रो नराम्रो सबै मिसाएर भलाइ नै हुन्छ भनेर लेखिदिएको छ। अनि त्यो पास्टर अथवा त्यो वचन प्रचारकले भित्र गएर भन्यो अरे, ल है अब तपाईँले प्रभुलाई पाउनुभयो राम्रै हुन्छ सबै कुरा मिलाएर भन्यो अरे। अब धनी छ, पुगिसरी छ, केही कुराको कमी छैन, नराम्रोको त कुरै आएन। तर अर्को बुधबार हो कि शुक्रबार फेरि उसको घरमा सेवा राख्दाखेरि त त्यो दामी घोडा खेलाउँदै गर्दा छोरा एउटै मात्रै छोरा घोडाले लात्ताले हिर्काँदा छोराको खुट्टा त ट्वाक्कै दुई टुक्रा भाँचिदिएछ अरे। त्यही दिन घरमा सेवा थियो अरे। फेरि त्यो वचन प्रचारक त्यहाँ पुगेछ अरे। अनि बेलुका बाइबल पल्टाउँदा त्यही रोमीको किताब 8 अध्यायको 28 पद पढ्छ अरे। अनि भन्छ अरे सबै कुरा मिलाएर भलाइ उत्पन्न हुन्छ भन्दा त त्यो धनी मान्छेले पत्याएन अरे, मुख खुम्च्यायो अरे। के हुन्थ्यो के खोइ के ग्रहण गरिएछ कुनै। आज अब यो ठ्वाक्कै छोराको खुट्टा एउटै मात्रै छोराको खुट्टा टक्कै दुई टुक्रा भयो। यो वचन दिने मान्छेले उभिएर सबै भलाइ हुन्न भन्छ, केही बुझेन, पसिना खलखल भयो उसलाई हो। त हामीले पनि त्यस्तै गरिरहेका हुन्छौँ। अब सुन्नुहोस् है, तर अर्को बुधबार गएछ अरे, अर्को बुधबार शुक्रबार फेरि सेवामा जाँदाखेरि त त्यो दिन त के भएछ अरे, त्यो दिन त घर लौरी भन्छ नि, घर लौरी भनेको सुन्नुभएको होला। घर लौरी भनेको घरै पिछेको भनेको हो। घरै पिछेको एउटा जवान जवान केटाहरू चाहियो जसको उमेर 18 वर्ष पुगिसकेको छ। चाइनामा गृह युद्ध भयो, जनतालाई कन्ट्रोल गर्न साह्रो पर्यो, त्यसले त घरै पिछेको घर लौरी भनेको घरै पिछेको एक एकजना जवान मान्छे चाहियो, लडाइँमा जानै पर्ने भयो अथवा लडाइँ सिक्नै पर्ने भयो, आर्मीमा जानै पर्ने भयो भनेर हुकुम आयो अरे। कोही उम्किन पाएन।
अनि घरै पछि यसो हेर्दै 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 आउँदाखेरि त हो, घरै पछि हेर्दै आउँदाखेरि त त्यो जवान केटो नाम काट्ने बित्तिकै त पलङमा ठक्लक्कै खुट्टा भाँचेर लडिरहेको रहेछ अरे। हो, अनि त्यहाँदेखि यसो हेऱ्यो, खुट्टा भाँचेको मान्छे त लाँदैन, नलगिसकेपछि आज गयो अरे त्यो। अनि बेलुका त्यही दिन सेवा थियो अरे। फेरि आएर आज ठ्याक्कै त्यो प्रचारक आएर भन्यो अरे, हेर्नुहोस् त सबै कुरा मिलेर भलाइ उत्पन्न भयो कि भएन भन्यो अरे। अब हेर्नुहोस्, ठ्याक्कै खुट्टा मात्रै भाँचिएको दृश्य हेऱ्यो भने राम्रो भयो। अनि फेरि त्यो दिन चाहिँ पत्यायो अरे त्यो बुढो मान्छे, यसो हेर्दा हो कि क्या हो भन्यो अरे। फेरि एक हप्ता बित्दाखेरि त्यो प्रचारक फेरि पुगेछ अरे। त्यो दिन त खबर आएछ अरे, अस्ति लडाइँमा जसलाई 18 वर्षको केटाहरूलाई लगियो सबै मरे, एउटै बाँचेन भन्यो अरे। अनि त्यति बेला चाल पाएर लु भन्नुहोस् त, घोडाले लात्ताले हिर्काएको मात्रै हेऱ्यो भने नराम्रो हो कि होइन दाइ? हो, नराम्रो हो। ठक्कै खुट्टा भाँचेको मात्रै एकपट्टि मात्रै त्यो मात्रै हेऱ्यो भने नराम्रो भयो कि भएन? भयो। तर सबै कुरा मिलाएर हेर्नुहोस् त, तपाईँको छोरो बाँच्यो कि बाँचेन? एउटै छोरो लडाइँमा गएर मरिदिएको भए कस्तो हुन्थ्यो? त्यसले गर्दा कतिचोटि हामीहरूको जीवनमा दुर्घटना परिस्थितिहरू आउँछ, टाढो नेपालबाट घर आँगन छोडेर यहाँ ब्रदर ध्रुवको त बाबा र आमा त युके कहाँ जानुहुँदैछ अरे। आमा बाबा एकपट्टि हुनु, छोरा एकपट्टि, कसलाई शान्ति हुन्छ लु भन्नुहोस् न। एउटै चुलामा पाएको भात खाउँ, दाल भात खाउँ भन्ने नि हुन्छ नि। तर तपाईँहरू हामी कहाँ परदेशदेखि यहाँ आउँदा यहाँ दाजुलाई कस्तो बिरो लाग्दो होला, सबैलाई के के छ, यहाँ सुतेको मात्रै आफ्नो आफ्नो ओछ्यानमा सबैलाई घरको याद आइरहेको हुन्छ। तर परमेश्वरले चाहिँ यो दुष्ट संसारमा मेरा छोराछोरी छन्, यिनीहरू घर आँगन छोडेर टाढो टाढा जानुपर्छ, त सबै कुरा मिलाएर म एक दिन भलाइ उत्पन्न गर्छु भनेर सोचेको हुन्छ। त्यसले तपाईँलाई मलाई छरपष्ट पारेको कारण के हो भन्दाखेरि एकछिन बाइबल हात यसो राखेर मसँग आउनुहोस्, यहाँनिर प्रेरितको किताबमा आउनुहोस्। कहाँ आउनुहोस्? प्रेरितकै किताबमा छौँ हामी। कहाँ आउनु पऱ्यो भने 8 अध्यायतिर आउनुहोस्। 8 अध्यायको तपाईँले पढ्नुहोस्, एक पद पढ्नुहोस् पहिला।
अनि साउलले तिनको हत्यामा सहमति दिइरहेका थिए। अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपुष्ट भए।
हेर्नुहोस् त, छरपष्ट हुनु राम्रो होइन नि, घर आँगन छोडेर भाग्नु भनेको कस्तो साह्रो कुरा हो। तर 4 पद पढ्नुहोस् सबजनाले, लु पढ्नु सबजना। हेर्नुहोस् त, छरपष्ट न, सुन्नुहोस् न, भकारीभरि बिउ छ हो, त्यसलाई खेलाइबस्यो भनेदेखि बारी जोतेन र छरेन भने उम्रिन्छ भन्नु सबजनाले। त परमेश्वरको विचार कस्तो रहेछ दुष्ट संसारबाट तपाईँलाई मलाई माथि लानको लागि। अब सुन्नुहोस् अर्को कुरा, तपाईँ सम्पन्न हुनुहुन्थ्यो नेपालमै अथवा आफ्नै जग्गा प्रशस्ति थियो, तपाईँ दुःखले गर्दा कष्टले गर्दा हङकङ नआउनु, मकाउ नआउनु, यहाँ ब्रदरसँग भेट नहुनुदेखि तपाईँले घुँडा टेकेर ग्रहण गर्नुहुन्थ्यो? कुरै आउँदैन। परमेश्वरले हामीलाई दुःखबाट छरेर संसारको कुना कुनामा लगेको कारण हुन्छ, ताकि छरपष्ट हुँदा छरपष्ट भएकाले वचन सुनुन्, वचन सुनेर बलियो हुन्, बलियो भएर दह्रो हुन्, दह्रो भएर फेरि स्थानीय जग्गामा गएर चाहिँ परमेश्वरको काम राम्रो प्रकारले गरून्, ताकि म आउँदा आज यिनीहरूलाई फेरि म भेला गर्छु भनेर अस्तिको दिन पनि हामीले पढ्यौँ। एफिसीको पत्री 1 अध्यायको 10 पद पढ्नुहोस्। अहिले चाहिँ हामी परदेशमा छौँ, हाम्रो शरीरले हाम्रो मनले चाहिँ घरैमा बसौँ, मजाले खाउँ, बाइबलै पढौँ, मरेपछि स्वर्ग जाउँ भन्छ। तर परमेश्वरको उद्देश्य र हाम्रो उद्देश्य चाहिँ अलिकति मिल्दैन।
समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ।
गर्नुहुन्छ।
दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू उहाँमा।
देख्नुभयो? त्यसले गर्दा एक दिन समय आउँछ हाम्रो घर यो होइन। म अर्को पनि कुरा भन्न मन पर्यो तपाईँलाई उत्साह प्रेरणाको लागि। हेर्नुहोस् है, त्यसले गर्दा इङ्ल्यान्डमा एउटा प्रचारक थियो अरे। त्यो प्रचारक चाहिँ जहिले बुढाबुढी उनीहरू प्रचार गर्दै गर्दै कति दुःख सहेर त्यति बेला समयमा पानी जहाजमा प्रचार गरेर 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 6 महिना पछाडि फर्कियो अरे क्या। कहिले घर पुगौँ, छोराछोरी कति बेला भेटौँ भनेर आज सोच्दै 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 आयो अरे। ठिक्कै इङ्ल्यान्ड आएर अब त्यति बेलाको समय पानी जहाजबाट उत्र्यौँ भनेको त राजाको पो त्यति बेला त मुभमेन्ट भयो अरे, राजाको अब के भन्छ सवारी भयो अरे क्या। त सवारी हुँदाखेरि त त्यो राजा रानीको कुन चाहिँको सवारी हो, सवारी हुँदा त घर आइपुग्ने बेलामा त 8 घन्टा 9 घन्टाको जाम पो भयो अरे हो। अनि राजालाई त भव्य स्वागत, रानीलाई भव्य स्वागत गरे अरे। तर बिचरा त्यो पानी जहाजमा भएको बुढाबुढी त 8 घन्टा रोकिनु पऱ्यो, घर आइपुग्न आँटेर पनि रोकियो अरे क्या। अनि बुढाले भन्यो अरे, बुढीलाई फर्केर भन्यो अरे, के गर्नु, यत्रो परमेश्वरको काम गरेर आइयो, घर पुग्ने बेलामा हामीलाई जाम भयो, हेर त तिमीलाई र मलाई त लिन पनि कोही आएन, तर यो संसारको राजा रानीलाई यत्रोजना मान्छेले स्वागत गर्दैछन् हो, उनीहरूले परमेश्वरको काम गरेर आएको पनि छैनन्, उनीहरू यतापट्टिबाट पारीबाट वारी जाँदैछन्, यत्रो स्वागत भन्दाखेरि बुढीको अनुहारमा तुरुक्क आँसु आएर क्या। अनि त्यति बेला दुईजनाले घुँडा टेकेर प्रार्थना गरे अरे। अनि प्रार्थना गर्दा परमेश्वरले बुढालाई यसो भन्नु अरे, हेर अहिले त मेरो देशमा आइपुगेको छैनस्, तँलाई यो संसारमा घर आइपुगे जस्तो लाग्दो होला, यो चाहिँ तेरो घर होइन। जब तँलाई स्वागत गर्ने दिन आउँछ, यो राजालाई भेला गरेर भेला भएर स्वागत गर्ने त के अनगन्ती अनगन्ती स्वर्गदूतहरू हुन्छन्, म पनि हुन्छु त्यहाँ। त त्यो दिन त्यसरी जाम हुँदैन, त्यो दिन तँलाई म एकदम भव्य प्रकारले स्वागत गर्छु, तर तँलाई लाग्दो होला घर आए जस्तो लागेर तेरो घर आउने बेला भएको छैन भन्दा, हो हो हामी परदेशमा रहेछौँ, हामी भनेको टाइममा पुग्दैन रहेछौँ, अरूलाई यो संसारमा स्वागत हुँदो रहेछ, हामीलाई हुँदैन रहेछ भनेर चित्त बुझाएर क्या त्यसरी बुझाउँ। त्यसले गर्दा हेर्नुहोस् न, म भन्दैछु त तपाईँलाई यहाँ जति पैसा कमाउनुहोस् भित्र हृदयमा चाहिँ घरै जाउँ घरै जाउँ जस्तो लाग्छ, घर त्यति प्यारो हुन्छ। तर हाम्रो इच्छा र परमेश्वरको इच्छा बुझ्दैन, परमेश्वरले टाढा ल्याउनु भयो। छोराकै फोन आउँदा पनि हिजो ब्रदर नरको फोन आउँदा कस्तो कस्तो लाग्यो मलाई, किन म छोराछोरी हुर्काएको मान्छे हो त, हो छोरीले रोएको जस्तो भोइस सुनिँदै थियो। अब त्यति भए बाउलाई काफी हुन्छ, अहिले छोडेर जाउँ कि के गर्दै होला भन्ने हुन्छ, तर हामी बुझ्दैनौँ। त्यसले गर्दा अब यो अक्विला र प्रिस्किला चाहिँ पावलसँग भेटेर अपोलोसलाई उनीहरूले तिखारे। अनि अपोलोस चाहिँ कस्तो मान्छे भएछ, तपाईँ र मलाई पनि परमेश्वरले कस्तो बनाउन चाहेको, पहिला कोरिन्थीको किताबमा आउनुहोस् अब यहाँ। पहिला कोरिन्थीको किताब 3 अध्यायमा, 3 अध्यायको पछाडि हेर्नुहोस् है, त्यो अक्विला र प्रिस्किला रोमबाट नहिँडेको भए अपोलोस तिखारिने थिएन, अपोलोस नतिखारिएको भए यस्तो हुने थिएन। तपाईँ र म पनि छरपष्ट भएर मकाउन आएको परमेश्वरको वचन सुन्ने थिएनौँ। त यो जग्गामा आएर परमेश्वरको वचन राम्रो प्रकारले सुनेर गइसकेपछि प्रभुले के गर्न चाहेको भन्दा 3 अध्यायको 6 पदमा अपोलोस कस्तो भएछ लु भन्नुहोस्।
मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनु भयो।
मैले रोपेँ, पानी लगाएँ, देख्नुभयो। अब विचार गर्नुहोस्, तपाईँले गमलामा एउटा फुल रोप्नुहोस्, दामी बेसक दामी फुल होस्, तपाईँले रोप्नुभयो, मलजल पनि लाउनु भयो, तर त्यो फुलमा पानी लाउने छैन भने फुल मर्छ कि मर्दैन भन्नुहोस्। रोप्नलाई 1 घन्टा लाग्छ, तर पानी वर्षैभरि लाउनुपर्छ भन्दैन भन्नुहोस्। हो, अब यति बुझेपछि के हामी बुझ्छौँ भने चाहिँ एउटा अपोलोस चाहिँ मण्डलीमा जुनै पनि आत्मा बाँचेको छ त्यसलाई पानी लाउने हुँदो रहेछ ऊ चाहिँ। त्यस्तै प्रकारले प्रभुले तपाईँलाई मलाई यहाँ ल्याउनु भयो, यहाँ ल्याएर प्रभुको वचन सुनाउनु भयो, ग्रहण गर्नुभयो। भविष्यमा तपाईँ पनि यस्तो खालको तपाईँले आँट हिम्मत लिनुपर्छ, प्रभु म पनि जहाँसुकै गर। अब सुन्नुहोस् है, यहाँ ध्रुव दाई जाइहाल्ने अरे, त्यसको बदलामा अब को को जान्छन् दाजुहरू ढिलो छिटो गएपछि यो एउटा सानो परिवार छोडेर जाँदा यहाँलाई कस्तो लाग्दो होला, साह्रो पर्छ। उहाँ गइसकेपछि ट्याप्पै निद्रा लाग्दैन। अब त्यति बेला चाहिँ यहाँहरूले सम्हालेको जिम्मेवारी चाहिँ म पनि पानी हाल्छु नि ब्रदर, तपाईँहरू गइसकेपछि नसुर्ताउनुहोस्, म पनि अभिभार बोक्छु भनेर त्यो प्रकारको अभिभार बोक्ने अपोलोस तपाईँ बन्नु परेको छ। त्यस कारण परमेश्वरले आज विभिन्न प्रकारका परिस्थिति उब्जाएर तपाईँ र मलाई यो जग्गामा ल्याएर वचन प्रचार गरेको कारण थियो। त उनीहरूले के भार अभिभार सम्हाल्दैछन्, त्यो अभिभारलाई अलिक सम्हाल्न सक्ने आँट हिम्मत बल लिएर तपाईँ अगाडि आउनुपर्छ र मात्रै आज के हुन्छ। त्यसले 12 छोरा 13 नाति बुढोको धौरो काँधैमाथि भने जस्तै आज घरको बाउले आमाले पुरा मरिहत्तेर काम गरिरहेछन्, तर आमा र बाउको दिल बुझिदिने, दुःख बुझिदिने एउटै छोरो जन्मियो भने पनि बाउ आमाको परिस्थितिलाई त्यो काँधमाथि बोक्न सक्ने छोरो जन्मियो भने ढुक्क लाग्छ। पहिला त साह्रो दुःख थियो, माइलाले अहिले सम्हाल्दैछ, काइलाले अहिले सम्हाल्दैछ र हामी बुढाबुढी अलिक आराम पाउँदैछौँ भने त्यो त प्रिय हो। मण्डली भनेको एउटा परिवार हो, यो तयारी हुँदैछ, प्रभु लिन आउनुहुन्छ। तपाईँ र मलाई प्रभुले यो मण्डलीभित्र केही न केही अभिभार बोक्न सक्ने अपोलोस जस्तो हुन चाहेको, बनाउन चाहेको। अब अपोलोस त त्यतिको भएछ, अक्विला र प्रिस्किला चाहिँ कस्ता भएछन् आउनुहोस् फेरि पहिला कोरिन्थी 16 अध्यायको 19 पद पढ्नुहोस्।
एसियाका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्।
एसियाका मण्डलीहरूले पठाउँदैछन्,
आफ्नो घरमा भएको मण्डलीको साथमा अक्विला र प्रिस्किलाले प्रभुमा तिमीहरूलाई धेरै सलाम पठाएका छन्।
देख्नुभयो, अक्विला र प्रिस्किला परदेश छोडेर आएर सुन्नुहोस् है, आज उनीहरूको घरमा मण्डली भएछ। के भएछ अरे भन्नु त? त्यो तपाईँ र म अब यहाँबाट तिखो भएर गइसकेपछि अब नेपालको कुन कुन कुना कन्दरामा हामी बस्छौँ, त्यो जग्गामा जाँदा कमसेकम बुढी बुढा छोराछोरी 3 जना भएर सेवा गर्न थाल्यो भने त्यो जग्गामा धिप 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 आगो बल्न थाल्छ कि थाल्दैन भन्नुहोस् त? अनि यहाँ ब्रदर ध्रुवले सुनेर खबर पाउनुहुन्छ, ब्रदर स्वामीले सुनेर खबर पाएपछि अब यी हाम्रो यहाँ ब्रदर सेवा ग्रहण गरेको त उहाँ गएर नेपालको कुन चाहिँ पान्थर भन्ने जग्गामा या त जिरी भन्ने जग्गामा या त प्रीति भन्ने जग्गामा चरीकोटमा गएर सेवा गर्न थाले अरे। कस्तो खुसी हुन्छ। त्यो खुसी चाहिँ रुपियाँ पैसा धन दौलत केहीले ल्याउन सक्दैन। त्यो त प्रिय हो, मण्डलीमा आएपछि चाहिँ म साँचो शिक्षा पाएर तिखर भएर पानी लाउने हुन्छु, अनि पछाडि गएर मेरो सानो घर भए पनि मण्डली होस् भन्ने हुन्छ। त्यति मात्र होइन, अक्विला र प्रिस्का यति साह्रो तिखर भएछन्। रोमीको किताब 16 अध्यायको 3 र 4 पद पढ्नुहोस्।
ख्रीष्ट येशूमा मेरा सहकर्मीहरू प्रिस्किल्ला र अक्विलालाई सलाम भनिदेऊ, जसले मेरा प्राणका निम्ति आफ्नै गर्दन दिएका छन्, जसलाई म मात्र धन्यवाद दिँदिन, तर सबै अन्य जातिहरूका मण्डलीहरूले पनि दिन्छन्।
देख्नुभयो, त्यो अक्विला र प्रिस्किला त नि पछाडि यति साह्रो तिखो भएछ कि पावलको निम्ति त के दिने अरे भन्नु सबजनाले गर्दन।
गर्दन।
पावललाई मार्नुभन्दा बरु हामीलाई मार, त्यसको सट्टामा बरु हामी मरिदिन्छौँ, उसलाई कहाँनिर उकास्नुपर्छ हामी बरु पसिदिने, गर्दन दिनु भनेको खेलाँची छ। प्रभुको प्रेमले त्यति साह्रो मान्छेलाई गहिराउँदै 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 लान्छ। त्यो चाहिँ साँचो माया हो, त्यो चाहिँ मण्डलीको अभिभारा हो, त्यो चाहिँ अभिभारा बोक्न सक्ने क्षमता हो। अनि प्रभुले हाम्रो जीवनमा त्यसो गरेका हुन्। प्रभुले हामीलाई यस विषयमा गहिरो जान्ने बुझ्ने हामीलाई तुल्याएका हुन्। त्यो त प्रिय हो, परमेश्वरले जे कुरो पनि गर्नुहुन्छ भलाइको लागि गरेको हुन्छ। तर हामीले जहिले धन्यवाद चढाउनुपर्छ, प्रभु म यहाँ आएँ, मैले प्रभुलाई पाएँ, धन्यवाद छ। हेर्दाखेरि यसो हेर्दाखेरि सबै कुरा छरपष्ट छ, तर सबै मिलाएर हेऱ्यो भने राम्रो हुन्छ। त्यसले गर्दा कतिचोटि प्रभुले हामीलाई अटेरी छौँ, ढिट छौँ भन्यो भने मण्डलीमा ल्याएको हुन्छ। अब यो कुरा म एउटा नमुना अझै बताउँछु। इन्डियामा एउटा मान्छे थियो अरे, सुरु सुरुमा प्रभुमा राम्रो प्रभुलाई पाएपछि भट्टाभट चर्च आइबस्थ्यो अरे रेगुलर। अनि आइबस्दा आइबस्दाखेरि एक दिन त अचानक फेरि जति रेगुलर आउँथ्यो लगातार आउँथ्यो अलिक आउन छोड्यो अरे। के भएछ भने प्रभुको दास यसो पर गएको त दोकान खोलेको रहेछ अरे क्या। अब दोकान खोल्नु नराम्रो होइन, दोकान व्यापार बट्टा केही न केही नगरेको त खान पाइँदैन, कामै गर्नु पर्यो। अनि भन्यो अरे है दोकान खोलेछौ राम्रो भयो, ल चर्च आउँदै गर्नु। त्यसै भनेको त अझै अर्को हप्ता त अझै ढिलो आउनु त मतलब आउनै छोड्यो अरे। त्यसो हुँदा हुँदा 3 महिनामा एकखेप आउने भयो अरे, 6 महिनामा एकखेप आउने भयो अरे। अनि 6 महिनामा सम्झाउँदा त के गर्नु दाइ, दोकान भयङ्कर चल्न थाल्यो, एकै बिहानदेखि बेलुकासम्म यसो फुर्सद यसो ट्याक्रेको बस्न पाइँदैन भनेर पुरा दोकानको बिजनेस बढेछ। अनि त्यहाँबाट त होइन हौ आऊ न हौ, हेर तिमीहरू पहिला केही नहुँदा बरु आएको आएकै गर्थ्यौ भनेर सम्झायो, भन्दै भन्दैन अरे। त्यहाँबाट त वर्षमा एकखेप आउँदै थियो अरे, आउन पनि छोड्यो अरे। अनि कति सम्झाउँदा आउनै छोड्यो अरे। अब त्यसो गरिसकेपछि त हरेस खायो प्रभुको दासले, मान्छे हो बिचरा घाँटीमा समातेर ल्याउनु भयो अरे। अनि एक वर्ष बादमा चाहिँ त्यो प्रभुको दास त अस्पतालमा यसो हेर्दै गर्दा त त्यही मान्छे चाहिँ एउटै मात्रै छोरो रहेछ त्यो बिजनेस भनेको पनि ओह्रो र पर अत्तालिएर मर्ला जस्तो गरेर कुद्दै रहेछ अरे। अनि त्यो प्रभुको दासलाई भेट्ने बित्तिकै च्याप्पै समात्यो अरे क्या, च्याप्पै समातिसक्यो। के भयो भाइ के भयो? मेरो छोरालाई त साँपले ठुङ्ग्यो, डरलाग्दो कोब्रा साँपले ठुङ्ग्यो, त्यसले गर्दा अब मर्नै लागेको छ, डाक्टरले मर्छ भन्दैछ, म चाहिँ यहाँ अत्तालिएर कुदेको चाहिँ अब तपाईँको घरमा जाउँ र बोलाउँ भनेर सम्झिँदै थिएँ भने आउनुहोस् प्रार्थना गरिदिनुहोस् भनेर। अनि केही भनेर त्यो पास्टरले क्या चाहिँ बोलाएर पर बेडमा गयो अरे। अनि बेडमा गएर प्रार्थना गरेर यसो भन्यो अरे, प्रभु कति मैले सम्झाउँदा, कति मान्छेले सम्झाउँदा, कति आज थैथै गर्दा उछल्दा सम्झाउँदा पनि नमानेको चाहिँ तपाईँले काम गर्नु पऱ्यो भने चाहिँ कोब्रा साँपले पनि काम गर्दो रहेछ भनेर के केले काम गर्यो? त्यसले गर्दा प्रभु मैले नसकेको काम चाहिँ कोब्रा साँपले गर्दो रहेछ, तपाईँले खटाउन आँट्नुभयो भने अब आयो भने आयो, सेवामा प्रार्थना गर्दा आएन भने चाहिँ अझै धेरै कोब्रा पठाउनुहोस् प्रभु प्रार्थना गरेर कि बिमारी पनि जाति भयो अरे, त्यो सेवा पनि आयो अरे। अब कोब्रा साँपले मात्रै ठुकेको हेऱ्यो भने नराम्रो हो कि होइन भन्नुहोस् त? तर सबै कुरा मिलाएर कोब्रालाई पनि ल्यायो भने राम्रै भयो कि भएन फेरि? त्यही त, त्यसले गर्दा परमेश्वरले हाम्रो बिचमा राम्रो मात्रै होइन, विपरीत परिस्थितिहरू पनि ल्याउनुहुन्छ। त्यो विपरीत परिस्थितिलाई पनि जोड्यो भने चाहिँ सबै कुराहरू मिलाएर राम्रै हुन्छ। त्यो त अस्ति पनि मैले बताउँदै थिएँ, पृथ्वी तलमा सबैभन्दा नराम्रो घटना के हो भन्दा मैले बताएँ, प्रभु यीशु मसीहलाई मान्छे जातिले क्रुसमा मारेको, त्यहाँभन्दा नराम्रो घटना अर्को केही पनि छैन। अब फेरि सबैभन्दा संसारको राम्रो घटना के घट्यो भन्दा प्रभु यीशु मसीह क्रुसमा मरेको राम्रो घटना घट्यो। त्यही घटना नघटेको भए हामीले कसैले मुक्ति पाउँथेन। तर परमेश्वरले सबैभन्दा नराम्रो घटनालाई यति आशिषमय बनाइदिन सक्नुहुन्छ भने तपाईँ र मैले पनि विश्वास गऱ्यौँ, प्रभु आजदेखि म एउटा क्रिस्चियन भएको नाताले कुनै कुरामा पनि गनगन गर्नु छैन। त परदेशमा आएर उद्धार मुक्ति पाएँ, सबै कुरा मिलाएर भलाइ उत्पन्न गर्न चाहेको रहेछ, अपोलोस जस्तो पानी हाल्ने बनाउन चाहेको रहेछ, आज अक्विला र प्रिस्किला जस्तो घरमा मण्डली भएको गर्दनै दिने पनि बनाउन चाहेको छ। प्रेमले गर्दा प्रभु धन्यवाद चढाउँछु। कोब्रा मात्रै हेऱ्यो भने मन दुखाउने कुरा रहेछ, तर कोब्राले ठोगेर फेरि वापस चर्चमा आएको भने त राम्रै हुँदो रहेछ। घोडाले खुट्टा लात्ताले भाँचेको मात्रै हेऱ्यो भने नराम्रो, तर फेरि लडाइँ हुँदाखेरि छोरो बाँचेको भने राम्रै हुँदो रहेछ। प्रभु क्रुसमा प्रभुलाई मारेको कुरा सबैभन्दा नराम्रो, त यसैलाई राम्रो बनाउँछ, मेरो जीवन तपाईँको हातमा हाल्दैछु भने सबै कुरो राम्रै राम्रो हुन्छ। त्यो त प्रभुले हामीलाई सहायता गरेको हुन्। यो परदेशमा दाजुभाइहरूले यसरी प्रभुले अग्रजहरू राखेर मण्डली सम्हालिएको रहेछ। दिदीबहिनीहरू पनि जोसिला, तपाईँहरू यस्तो परदेशमा यसरी सङ्गठित भएर सेवा गर्दा मैले पनि आज घरमा आएको अनुभव गरेँ। तपाईँहरूको माया प्रेमको लागि पनि धेरै धेरै धन्यवाद है। त भविष्यमा प्रभुको इच्छा छ भने फेरि पनि आउँला, प्रार्थना गरिदिने। त त्यतिन्जेलसम्म भेट भएन र माथि नै भेट भयो भने एफिसीको पत्र 1 अध्यायको 4 पद दाबी गर्दै हामी बस्ने। एक दिन त हामी भेट हुन्छ, फेरि तपाईँहरूको मुखहरू हेर्न पाइएला, फेरि तपाईँले मेरो पनि मुख हेर्न पाउनुहुनेछ। अनि हामी भविष्यमा यस्तै प्रकारले सङ्गति गर्दै गयौँ। तर हामीले पाएको कुरालाई असल प्रकारले दृढ प्रकारले थाम्नुपर्छ। एउटा तिमोथीको किताबमा एउटा पत्र पढौँ, यहाँका जिम्मेवारीहरूले पनि त्यस्ता भाइहरूलाई मात्रै जिम्मेवारी दिएर जानुपर्छ भनेर लेखेको छ। यहाँ पहिला तिमोथीको किताबमा हामी आउँ, त्यो कुरा पढिहेर्छु। पहिला तिमोथी 4 अध्यायको 6 पढिदिनुहोस्।
यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गर्यौ भने, गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेको छौ।
गरायो भने त्यो त भाइहरूलाई दिदीबहिनीहरूलाई पनि यस्तो प्रकारले दह्रो प्रकारले उभ्याएको छ भने चाहिँ भविष्यमा उनीहरू के हुन्छन्, दह्रो भएर उभिएर मण्डलीलाई सञ्चालन गर्न सक्छन्। त प्रभुले यो छोटो वचन पढाइमा आशिष दिएको ल।